हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, सोती नरसंहारको निष्पक्ष छानबिन गर, सोती नरसंहारको निष्पक्ष छानबिन गर। धेरै सोधेर प्रेम गर्ने तिम्रो कला मान्नुपर्छ, जात सोधेर प्रेम गर्ने तिम्रो कला मान्नुपर्छ, टाउको छिनाउँदा नि चुप्प बस्ने तिम्रो कला मान्नुपर्छ। जात सोधेर प्रेम गर्ने तिम्रो कला मान्नुपर्छ, टाउको छिनाउँदा नि चुप बस्ने तिम्रो कला मान्नुपर्छ। पिरतीको ढुङ्गा भेरीमा डुबायौ, पिरतीको ढुङ्गा भेरीमा डुबाउन लगायौ र डुब्यो, पिरतीको ढुङ्गा भेरीमा डुबाउन लगायौ र डुब्यो। ढोक्का थुनेर टिभी हेर्ने तिम्रो कला मान्नै पर्छ, ढोक्का थुनेर टिभी हेर्ने तिम्रो कला मान्नै पर्छ। जवानीका छालहरू, जवानीका छालहरू छताछुल्लो पोखी गयौ, जवानीका छालहरू छताछुल्लो पोखी गयौ। मान्छे छानी छानी प्रेम गर्ने तिम्रो कला मान्नै पर्छ, केटा छानी छानी प्रेम गर्ने तिम्रो कला मान्नै पर्छ। मायाको आफ्नै मुटु, मायाको आफ्नै मुटुमा छुरा रोपी मलमपट्टि आफै लायो, मायाको आफ्नै मुटुमा छुरा रोपी मलमपट्टि आफै लायो। लास कुल्चेर प्रेम गर्ने तिम्रो कला मान्नै पर्छ, लास कुल्चेर प्रेम गर्ने तिम्रो कला मान्नै पर्छ। आदरणीय सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा हामीले कुनै जात, वर्ग, क्षेत्र, धर्म र निश्चित समुदायको मात्रै विरोध गर्न यहाँ आएका होइनौँ। र हामी रुकुम घटनाको कुरा गर्दै गर्दाखेरि त्यहाँ कुनै एउटा निश्चित जात र समुदायको मान्छे मरेको छ भन्ने सम्झनामा मात्रै यहाँ श्रद्धाञ्जली व्यक्त गर्न आएका छैनौँ। र त्यहाँ सामूहिक रूपमा जो 21औं शताब्दीमा पनि जुन खालको अमानवीय व्यवहार त्यहाँका गद्दारहरूले, त्यहाँका नलायक केही मान्छेहरूले, नरपिशाचहरूले गरेका छन्, त्यसका विरुद्धमा हामी मानवीय व्यवहार यहाँ प्रस्तुत गर्न आएका छौँ। र हामी निरन्तर, हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यदि यो वर्तमान परिस्थिति यति प्रतिकूल हुन्थेन भने यसका विरुद्धको आवाज र मुठीहरू सायद हामी नागरिकहरूले, हामी नौजवानहरूले खरो तरिकाले उठाउने थियौँ। आज परिस्थितिले पनि हामीलाई यहाँ बाध्य भएर कैद बनाएको छ, यो कुरा ताजै स्मरण छ। त्यसै कारणले गर्दाखेरि यस्ता घटनाहरू आज दिनदिनै घटिरहेका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यी घटनाहरूले मान्छेलाई सताइरहेका छन्। आमाका काखहरू रित्तिएका छन्, चेलीका सिन्दुरहरू पोछिएका छन्, आज गरिबे टुहुरा भएका छन् बालकहरू। यी यावत यस्ता खालका घटनाहरू यो या त्यो बहानामा आज चेलीहरू बलात्कृत भएका छन्। 12 वर्षीय चेलीहरू हिजो मात्रै तपाईँको चाहिँ एउटा 13 वर्षीय चेलीहरूलाई तपाईँको चाहिँ बलात्कार गरियो, हिजो मात्रै एउटा अपाङ्ग चेलीलाई तपाईँको चाहिँ लमैमा बलात्कार गरिएको छ। यस्ता घटनाहरू हिजो मात्रै एउटाले आमालाई काटेर आफैले आत्महत्या गरेको छ। यो संस्कार र यो संस्कृति एउटा विशेष समुदाय, विशेष धर्म र विशेष क्षेत्रको लागि होइन, सिङ्गो मानवताको लागि मानवीय संस्कार र संस्कृतिलाई उजागर गर्ने गरिकन गाउँदेखि सहरसम्म हामीले यो अभियान चाल्नुपर्छ र यसको सुरुवात हामीले कोहलपुरबाट गरिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि जुन ढङ्गले सांस्कृतिक हिसाबले पनि, यदि जातीय हिसाबले मात्रै यो घटनालाई हामीले हेर्छौँ भने पनि त्यहाँ तमाम सम्पूर्ण जातिहरूको उपस्थिति भएको छ, सम्पूर्ण जातिका भाइहरूको साधक भएको छ। यसले गर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि परिवर्तन चाहने र परिवर्तन नचाहनेका विरुद्धको यो लडाइँको एउटा शङ्खघोष त्यहाँ भएको छ। परिवर्तन चाहने मान्छेहरूले आज देश विदेशबाट तपाईँले आवाजहरू बुलन्द गरिराख्नु भएको छ र परिवर्तन नचाहने गद्दारहरू आज केही रूपमा सामाजिक सञ्जालमा कलङ्कको रूपमा देखिएका छन्, जसले समाज अझै पनि भाँड्दै गएका छन्, जसले मानवीय आत्मा र संवेदनालाई अझै पनि भट्काउन गइरहेका छन्। त्यसै कारणले गर्दाखेरि यो 21औं शताब्दी हो। 21औं शताब्दीको समाजले कदापि मानवले मानवका विरुद्धमा गर्ने व्यवहारको सहेर यहाँ त मुख दर्शक भएर, लाचार भएर, ढोगी भएर, कुत्तु परेर बस्नेवाला छैन। आज प्रत्येक घर घरबाट तपाईँको यो न्यायको आवाज बुलन्द हुनेछ, हामीले यो अपेक्षा गरेका छौँ। त्यसै कारणले
अभिवादन टक्र्याउन चाहन्छु। र यो अहिले हामीले धेरै दर्दनाक कुराहरू सुनिरहेका छौँ, विभिन्न पत्र पत्रिकाहरूमा सधैँ आइरहेका छन्, तर वास्तविकता के हो यो बुझ्नु एकदमै जरुरी छ। यो कहाँबाट सुरु भयो, आज कसले कति दुःख पाइरहेको छ, त्यसका विषयमा हामीले बुझ्नु अत्यन्त जरुरी छ। हामी अत्यन्त एकदमै न्युट्रल भएर यसको इभ्यालुएसन अथवा यसको चाहिने चिरफार गर्नु आजको आवश्यकता छ। त्यसै कारणले मैले यहाँहरूलाई हामी घटनास्थलमा थिएनौँ, हामी घटनास्थलबाट धेरै टाढा छौँ। हामी घटनास्थलसँग नजिक कसरी भयौँ भन्दाखेरि अहिलेको जुन पत्र पत्रिकाबाट आएको विभिन्न समाचारहरूले हामीलाई नजिक बनाएको छ। तर सबै पत्र पत्रिकाहरूले के किसिमको समाचार दिनुहुन्छ त्यो उहाँहरूको आफ्नो आफ्नो भ्यू हुन्छ। त्यसकारण मैले त्यसको पृष्ठभूमि म यहाँहरू समक्ष केही राख्न चाहन्छु। हाम्रो नबराज बिक जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 4 मा बस्नुहुन्छ, मोहनलाल विकको छोरा। अर्को महिला हुनुहुन्छ, उहाँ चाहिँ नि रुकुम पश्चिमको चौरजारी नगरपालिकाको वार्ड नम्बर 8को सोती भन्ने ठाउँमा बस्ने सुस्मा मल्ल। उहाँहरूको यो परिस्थिति जन्माउने उहाँहरू दुईजना महत्त्वपूर्ण पात्र हुनुहुन्छ। यो नाटक कहिलेदेखि सुरु भयो हामीले त्यो हेर्न जरुरी छ। आजभन्दा करिब करिब 3 वर्ष पहिले अर्थात् 2074 सालदेखि यो इतिहासको सुरुवात भएको छ। मोहन विकेको छोरा भलिबल खेल्नेमा चौरजारी जान्छन् उनी। चौरजारीमा भलिबल गेम हुन्छ। उनको भलिबल खेल्ने उनको चाहिँ नि सिप देखेर धेरै मान्छेहरू लालायत हुन्छन्। त्यो मध्ये सुस्मा मल्ल अझ बढी लालायत भएको त्यहाँ देखिन्छ र त्यहीँबाटै ती दुईजनाको चिनाजानी हुन्छ, भेटघाट हुन्छ, फोन आफ्नो मोबाइल फोन आदान प्रदान हुन्छ, फेसबुकको आइडी आदान प्रदान हुन्छ र उहाँहरू त्यहाँदेखि आज आज भोलि भोलि हुँदै हुँदै त्यो सम्बन्ध एकदम प्रगाढ मित्रता हुँदै हुँदै प्रेममा परिवर्तन हुन्छ। र अनि मोहनले त्यो महिलालाई के भनेको हुन्छ भने,
एकदमै दुःखमा छौँ। जुन 10 गते घटना घट्यो रुकुममा, रुकुमको सोती भन्ने ठाउँमा, त्यसमा त सर्वप्रथम म एकदमै उहाँहरूको मृत्यु, उनीहरूको आत्माले शान्ति पाओस्, म यही कामना गर्न चाहन्छु। खास गरी नागरिक सरोकार मञ्चको तर्फबाट। देश अहिले लकडाउनको विषम परिस्थितिमा छ, संसारभरि कोरोना भाइरसले सताइरहेको अवस्थामा छ र हाम्रो देशमा अहिले नरसंहार हुने गरी जुन भर्खरका कलिला युवाहरू 6 जना युवाको मृत्यु भएको छ। हामीलाई लाज लाग्छ। हिजो मात्रै एउटा UNCHRले पनि एउटा खबरदारी गरिरहेको छ, जुन नेपालमा घटना घटेको उसले खबरदारी गरिरहेको छ, हेरिरहेको छ। र यो घटना आज मात्र होइन, पहिलेदेखि भइरहेको छ। एउटा प्रेममा बाँधिएका दुई जोडीलाई छुटाउनको लागि, जातीय द्वन्द्व ल्याउनको लागि, छुवाछुतको विरुद्ध जुन नरसंहार गरियो त्यो अत्यन्त खेद प्रकट गर्छ। यो म नागरिक समाजको, नागरिक सरोकार मञ्चको तर्फबाट म एकदमै खेद प्रकट गर्न चाहन्छु। र यो नागरिक सरोकार मञ्चले चाहिँ त्यो घटनाको सत्य तथ्य छानबिन गरोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। र अहिले हामीले त्यो घटनालाई फेरि
कारवाही गर, हत्यारालाई कारवाही गर, सोती नरसंहारको निष्पक्ष छानबिन गर, सोती नरसंहारको निष्पक्ष छानबिन गर। धेरै
धन्यवाद आदरणीय उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म किशोर साईको तर्फबाट आजको जुन यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। आज विशेष गरिकन तपाईहरूको बीचमा केही कुराहरू राख्नुपर्ने अवस्था आउँदै गर्दाखेरि जुन रुकुमको घटना एउटा इतिहासमै नभएको जुन 6-6 जनाको हत्या भएको छ, यो चाहिँ कोरोनाले तीन तीन महिना नेपालमा अथवा विश्वमा आक्रान्त बनाइरहेको अवस्थामा लगभग 4-5 महिना भइसक्यो होला, कोरोनाले त्यति धेरै मान्छे नेपालमा मरेको छैन। नेपालमा लकडाउन भएको झन्डै 2-2.5 महिना भइसक्यो। त्यतिन्जेलसम्म कोरोनाले जम्मा 6 जना मान्छेको शहादत भएको छ अथवा मरेका छन् भने नेपालमै उब्जिएका केही कोरोना जातीय कथित जातिको वर्गले आज तल्लो जाति भनेर त्यसरी नै उनीहरूको हत्या गरेको छ। त्यो चाहिँ कोरोना भन्दा एकदमै एकदमै ठुलो घटना घटिराखेको छ र 6 जनाको मृत्यु हत्या गरेको छ। यसलाई राजनीतिकरण गरेर विभिन्न पार्टीले राजनीतिक तरिकाबाट ढालेर यो जुन घटनालाई ढाकछोप गरियो भने आज यस कोहलपुरको यो चौरामा उपस्थित जतिजना दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ र नागरिक सरोकार मञ्चका अधिकारकर्मी हुनुहुन्छ, यहाँहरूलाई म पनि के भन्न चाहन्छु भन्दाखेरि यसको पक्षमा तपाईँ र म बारम्बार लागिराख्नुपर्छ र यो निष्पक्ष छानबिनको लागि हामी हाम्रो ज्यानलाई प्रवाह नगरिकन अगाडि बढ्नुपर्ने समय पनि आउन सक्छ। त्यसैले गर्दाखेरि इतिहासमा तपाईँले हेर्नुहुन्छ, राजा महाराजाहरूले जुन समयमा चाहिँ एउटा कामको वर्गीय आधारमा छनौट दिएर कथित जातिहरूको छुट्याएर आज हामीलाई विभिन्न जातिको हिसाबमा ल्याएर यो मानवतालाई आज जातिको नाममा मारिँदैछ। यो जुन प्रेम सम्बन्धमा जति पनि यो नेपालको इतिहासमा तपाईँले हेर्नुहुन्छ भने यी 6 जना मात्र मरेका छैनन् जातीयताको नाममा। तपाईँले धेरै दलित वर्गहरूलाई, धेरै दलित जातिहरूलाई, धेरै तल्लो जातिहरूलाई उपल्लो जातिहरूले प्रेमकै सम्बन्धमा इतिहासका हरेक कालखण्डमा तपाईँले हेर्नुहोस्, धेरै मानिसहरूलाई मरेका छन्। त्यतिमध्ये मैले केही नाम साबित गर्न तपाईँहरूको बीचमा चाहन्छु। काभ्रे 5 खाल 6 होक्सीका दलित युवा अजित मिजारको यस्तै क्रममा चाहिँ उहाँलाई हत्या गरेर मारिएको थियो। एउटा गैर जाति जुन केटीसँग प्रेम सम्बन्ध राखेकै कारणले उहाँलाई त्यसरी हत्या गरिएको थियो। त्यसै गरिकन तपाईँले यदि इतिहास खोतेल्न चाहनुहुन्छ भने यहाँनिर अर्को घटना चाहिँ यसरी मारिएको थियो कि मैले तपाईँहरूको बीचमा यहाँ अलि रिपोर्टिङमा के लेखेको छु। भक्तपुर स्थित भक्तपुरमा पनि एउटा अन्तर्जातीय केटासँग यसरी प्रेम सम्बन्धै राखेको कारणले गर्दाखेरि उहाँलाई पनि मारिएको थियो। त्यस कारणले गर्दाखेरि कैयौँ तपाईँले हेर्नुहुन्छ भने यहीँ तपाईँको कपिलवस्तुतिर, यहीँ तपाईँको नवलपरासीतिरको घटना हेर्नुहुन्छ भने त्यहाँनिर एउटा अन्तर्जातीय केटासँग बिहे गरेकै कारणले त्यो एउटा दिदीको हत्या गरेका छौँ। कस्तो खालको हामीले मानसिकतालाई हामीले प्रकट गरिराखेका छौँ र त्यो जुन घटना सोती घटना रुकुममा घट्यो, यो घटनाको लागि चाहिँ हामी जस्ता हजारौँ युवाहरू सडकमा मात्र होइन, अब हामी चाहिँ संसदको टेबलमा गएर ती सिंह दरबारीय ती काकाहरूको चाहिँ हामीले चाहिँ घाँटी निचर्न पर्ने समय आएको छ। त्यसको लागि आदरणीय दाजुभाइ दिदीबहिनीहरू तयारी हुनुपर्छ। त्यस कारणले गर्दा यति मात्र होइन, विभिन्न मानव अधिकारका विभिन्न संस्थाहरू उच्च स्तरीय जुन छानबिन गर्ने जति पनि छानबिन समिति बनाएको छ, यी सबै कथित यिनीहरूद्वारा नै परिचालित भएर सबभर त्यो घटना घटिएको हुनुपर्छ। त्यस कारणले गर्दा यो जति पनि छानबिनमा गरिएको छ, यो घटनालाई अझै पनि तपाईँले बिस्तारै हेर्दै जानुहोला। यो घटनालाई राजनीतिकरण गरेर यसलाई ढाकछोप गर्न खोजिँदैछ र यसको विरुद्धमा तपाईँ हामी सबैजना आफ्नो ठाउँबाट।
लडाइँ थियो एउटा जात र अर्को जातको नामको, एउटा समुदाय र अर्को समुदायको नामकै लडाइँले आज यत्रो 6-6 जनाको शहादत भएको छ। म उहाँहरूप्रति सबभन्दा पहिले त खेद उहाँहरूको त्यो मृतकको आत्माप्रति सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र मलाई के लाग्छ भने हामी यत्रो वर्षौँ वर्षको लडाइँ, वर्षौँ वर्षको हाम्रो यो बलिदान, यति वीरहरूले बगाएको रगतको आज परिणाम यही हो भन्ने मलाई लाग्छ। कहिलेकाहीँ सोध्छु मैले, यति धेरै हामीले गुमाएका हाम्रा हजारौं हजार सन्तानहरू, गुमाएका हजारौं हजार आमा बुवाहरूका आज उहाँहरूले दिएको, उहाँहरूले छोडेको सपना यही हो, एउटा जातको नाममा अर्को जातमा लडाइँले मारिएका, एउटा जातको नामले अर्को जातलाई हत्या बनाइएको, एउटा जातको नामले अर्को जातलाई थिचिएको यो व्यवस्था हामीले आज फर्केर हेऱ्यौँ भने कहाली लाग्दो छ। त्यसैले हाम्रो यस अभियान नागरिक सरोकार मञ्चले आज उठाएको छ। एकदमै खुसी छु, मलाई पनि खबर गर्नुभयो साथीहरूले र।
बाउ पनि हो, आमा पनि हो। जति बेला कुनै पनि समाजमा त्यस्तो खालको समस्या आइपर्छ, अप्ठ्यारो आइपर्छ र विभिन्न खाले समस्याहरू आइपर्छन्, त्यति बेला त्यो अभिभावकले, त्यो बाउले, त्यो आमाले, त्यो नेताले केही न केही बोल्नुपर्छ। कसका लागि भन्दाखेरि हामी तमाम।